मौद्रिक नीति सार्वजनिक भएपछिको पहिलो दिन सेयर बजारमा दुई पटक सर्किट, 113 अङ्कमाथिको उछालसँगै परिसूचक 2700 अङ्क नजिक, बैंकिङ समूहमा 10 प्रतिशतको छलाङ। मौद्रिक नीतिलाई निर्माण व्यवसायीहरूको स्वागत, अर्थतन्त्र चलायमान हुने दावी, जलविद्युत र घरजग्गा व्यवसायीहरू भने दुखी, व्यवसायीहरूको मागलाई उपेक्षा गरेको आरोप। र पूर्वमन्त्री गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर, 9 महिना कैद सजाय, निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल धरौटीमा रिहा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई सेयर बजारले स्वागत गरेको छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेपछिको पहिलो कारोबार दिन सेयर बजारमा 113.42 अङ्कको उछाल आएको हो। आइतबार दुई पटक सर्किट ब्रेक लागेको बजारमा 4.41 प्रतिशतको वृद्धिसँगै परिसूचक 2681.56 अङ्कमा उक्लिएको छ। यस दिन बजार खुलेको एक मिनेटमै नेप्से परिसूचक 4 प्रतिशतले बढेपछि पहिलो सर्किट ब्रेक लागेको थियो। त्यसपछि 20 मिनेटपछि खुलेको बजारमा पुनः एक मिनेटमै थप 1 प्रतिशत बिन्दु अर्थात् 5 प्रतिशतले बढेपछि दोस्रो पटक सर्किट ब्रेक लागेको थियो। दोस्रो पटक सर्किट ब्रेक लाग्दा नेप्से परिसूचक 129 अङ्क बढेर 2697 अङ्कमा पुगेको थियो। 40 मिनेटपछि तेस्रो पटक खुलेको बजारमा पनि उच्च अङ्कको उछाल आउँदा परिसूचक 2700 अङ्क नजिक पुगेर बन्द भएको छ। आज लघुवित्त बाहेकका समूहले समग्र परिसूचकमा उच्च अङ्कको उछाल आएको हो। लघुवित्त समूहको परिसूचक 0.18 प्रतिशतले घट्दा वाणिज्य ब्याङ्क समूहको परिसूचक भने करिब 10 प्रतिशतले उछाल आएको छ। लगानी समूहको परिसूचक 5.75 प्रतिशतले बढ्दा विकास ब्याङ्क समूहको परिसूचक पनि करिब 5 प्रतिशतले बढेको छ। यस्तै जीवन बिमा समूहको परिसूचक 4.24, अन्य समूहको परिसूचक 3.19, निर्जीवन बिमा समूहको परिसूचक 2.68, व्यापार समूहको परिसूचक 2.62, उत्पादनमूलक समूहको परिसूचक 1.72, वित्त समूहको परिसूचक 1.29, म्युचुअल फन्ड समूहको परिसूचक 1.38, जलविद्युत समूहको परिसूचक 0.83 र होटल तथा पर्यटन समूहको परिसूचक 0.46 प्रतिशतले बढेको छ। आज बजारमा दुई पटकको सर्किट ब्रेकसँगै उच्च अङ्कको उछाल आउँदा 15 अर्ब 81 करोड 4 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। 318 कम्पनीको 4 करोड 3 लाख 14 हजार किता सेयर 1,63,810 पटक कारोबार हुँदा उक्त रकम बराबरको सेयर कारोबार भएको हो। कारोबार रकमको आधारमा कुमारी ब्याङ्कको सर्वाधिक 36 करोड 10 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै एनआइसी एसिया ब्याङ्कको पनि 34 करोड 81 लाख, हिमालयन पुनर्बिमा लिमिटेड 32 करोड 25 लाख र शिवम सिमेन्टको पनि 32 करोड 22 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस दिन एक दर्जनभन्दा धेरै कम्पनीको सेयर मूल्य 10 प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ। यसरी सकारात्मक सर्किट लाग्ने कम्पनीमा Nepal Investment Mega Bank Limited, Nepal SBI Bank, Sanima Bank, NMB Bank, Prabhu Bank, Global IME Bank, Citizens Bank International, Prime Commercial Bank, Krishi Bikas Bank, Nepal Bank, Upkar लघुवित्त वित्तीय संस्था, Hathway Investment Nepal, Everest Bank, Laxmi Sunrise Bank र कुमारी ब्याङ्क रहेका छन्। यस्तै आधा दर्जनभन्दा धेरै कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेका छन्। यता गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने सबैभन्दा धेरै 9.35 प्रतिशतले घटेको छ। व्यवसायीहरूले मौद्रिक नीतिले जलविद्युत र घरजग्गा व्यवसायीहरूको मागलाई उपेक्षा गरेको भन्दै दुखेसो गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार जारी गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिले जलविद्युत र घरजग्गा व्यवसायीहरूको मागलाई उपेक्षा गरेको दुखेसो गरेका हुन्। उनीहरूले अर्थतन्त्रलाई चलायमान बनाउने र मुलुकलाई समृद्ध बनाउने दुवै क्षेत्रलाई मौद्रिक नीतिले समेट्न नसकेको आरोप पनि लगाएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन डाङ्गीले मौद्रिक नीति मार्फत निजी क्षेत्रका ऊर्जा विकासकर्तालाई कुनै पनि आकर्षित र सहजीकरण गर्ने नीति नआएको भन्दै गम्भीर आपत्ति जनाउनुभयो। उहाँले राष्ट्र ब्याङ्कका गभर्नरबाट समेत पटक पटक निजी क्षेत्रलाई आकर्षित गर्ने गरी नीति ल्याउने सार्वजनिक घोषणा गरे पनि मौद्रिक नीतिमा कतै पनि माग सम्बोधन नहुनु निजी क्षेत्र विरोधी भएको आरोप लगाउनुभयो।
उहाँले निजी क्षेत्रप्रतिको सरकारको व्यवहार र शैली ठिक उल्टो गतिमा अघि बढेको स्पष्ट सङ्केतहरू देखिन थालेको भन्दै 10 वर्षभित्र छिमेकी राष्ट्रमा 10,000 मेगावाट बिजुली दीर्घकालीन रूपमा निर्यात गर्ने दुई देशबीचको सम्झौतालाई कार्यान्वयनका लागि सहायता पुग्ने गरी मौद्रिक नीति नआउनुले सरकारप्रतिको विश्वास र भरोसामाथि नै निजी क्षेत्र सशङ्कित भएको पनि बताउनुभयो।
अब हामीले भनेको माग त जस्तो मौद्रिक नीतिमा हामीले मागेको कुरा त एउटै हो। हामीले के भन्यो भने चाहिँ अहिले हाम्रो लगभग चाहिँ 3900 मेगावाटका आयोजनाहरू पिपिए भएर फाइनेन्सियल क्लोजर नभएर बसेका छन्। 39 मेगावाटका आयोजनाहरू चाहिँ 3900 मेगावाटका आयोजनाहरू पिपिए नभएर फाइनेन्सियल क्लोजर नभएर आएका छन्, बसेका छन्। भनेपछि तिनलाई त सहजीकरण गरिदिनु पर्यो, फाइनेन्सियल क्लोजर गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो। अनि अर्को चाहिँ तपाईँको 3900 मेगावाटका आयोजनाहरू हाम्रो निर्माणमा रहेका छन् होइन। त्यो हिसाबले हामीले 10,300 400 मेगावाटका आयोजनाहरू चाहिँ पिपिए भएका छन् र अर्को 12,000 13,000 मेगावाटका आयोजनाहरू पिपिएको पर्खाइमा छन्, तिनीलाई पनि पिपिए भएपछि फाइनेन्सियल क्लोजर गर्नै पर्यो। भनेपछि यो सबै कुरा हेरेर यो कुरा चाहिँ के भन्छ नि हाम्रो श्रीमान गभर्नरज्यू यो कुरामा विज्ञ नभएको होइन। उहाँले कति ठाउँमा यो जलविद्युत क्षेत्रको बारेमा उहाँले बोल्नु भएको छ। उहाँले बोल्दाखेरि के हो भने चाहिँ हाम्रोभन्दा राम्रो भोइसमा चाहिँ यो क्षेत्र मात्रै हो एउटा क्षेत्र जुन क्षेत्रले तुरुन्तै देशलाई चाहिँ आयात निर्यातमा ब्यालेन्स गर्न सक्छ र देशलाई समृद्ध बनाउन सक्छ भनेर उहाँले बोल्नु भएको छ। तर कार्यान्वयनमा चाहिँ पटक्कै आएन।
यता नेपाल घरजग्गा आवास तथा विकास महासंघका अध्यक्ष भेषराज लोहनीले मौद्रिक नीति तुलनात्मक रूपमा लचिलो आए पनि घरजग्गा कारोबार क्षेत्रलाई उपेक्षा गरिएको गुनासो गर्दै घरजग्गा व्यवसायीहरूका मागलाई मौद्रिक नीतिले कतै पनि समावेश नगरेको बताउनुभयो।
मोनिटरी पोलिसी तुलनात्मक रूपमा लचकताको रूपमै आयो, जुन हामी व्यवसायीहरू सबैले भन्दै आएको विषय हो। तर पर्टिकुलरली रियल इस्टेट सेक्टरलाई मात्रै त्यो कोड गरेर हेर्ने हो भने खासै विषयहरू आएन। हामीले सम्बोधन गर्न माग गरिएका विषयहरूलाई सम्बोधन हुन सकेन। उहाँहरूको एनालाइसिस सायद घर जग्गालाई अलिकति खुकुलोपन दियो भने पहिलाकै जस्तै घर जग्गाको बुम परिस्थिति फेरि बन्ला र यसले चाहिँ अरू खाले विकृति विसङ्गति ल्याउला भन्ने उहाँहरूले सोच्नुभयो होला। तर त्यो दृष्टिकोणै गलत भयो। राष्ट्र ब्याङ्कले जुन एनालाइसिस गर्यो त्यो त्रुटिपूर्ण रह्यो। समग्रमा देशको घर जग्गाको क्षेत्रमा धेरै ठुलो लगानी रहेको छ, धेरै व्यापारी व्यवसायीहरूले लगानी गर्नुभएको छ, ठुलो पुँजी यसमा अड्किएको छ। त्यो पुँजी रिलिज गर्नको लागि पनि तुलनात्मक रूपमा घर जग्गा हामी रियल इस्टेट व्यवसायीहरूले उठाएका इस्युहरूलाई एड्रेस गर्नुपर्ने हुन्थ्यो, त्यो नगर्नु राष्ट्र ब्याङ्कको ठुलो भुल हो।
महासंघका अध्यक्ष लोहनीले धेरै ठूलो पुँजी घरजग्गा कारोबारमा अड्किएको भन्दै मौद्रिक नीतिले सहजीकरण गर्ने अपेक्षा सफल नभएको पनि गुनासो गर्नुभएको छ। नेपाल निर्माण उद्योग परिषदले मौद्रिक नीतिले देशको अर्थतन्त्र चलायमान बनाउने ढोकाहरू खोलेको बताएको छ। शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले ल्याएको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिका बारेमा परिषदको धारणा सार्वजनिक गर्दै परिषदका महासचिव रामशरण देउजाले राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिले पार्ने प्रभाव र सम्बोधन सकारात्मक हुनेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। महासचिव देउजाले सङ्कटको डिलमा पुगिसकेको परिस्थिति गहन अध्ययन गरेर मौद्रिक नीति आएको बताउनुभयो। उहाँले विदेशी ऋणहरू क्रमशः घट्दै गएको परिस्थितिमा आन्तरिक स्रोतलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा राष्ट्र ब्याङ्क गम्भीर रहेको पाइएको पनि बताउनुभयो। बजारमा पैसा पुर्याउने सरकारको पहिलो माध्यम निर्माण क्षेत्र रहेको भन्दै महासचिव देउजाले पैसा बजारमा जान बन्द भएको अवस्थामा अहिलेको अवस्थालाई बुझेर समस्या समाधान गर्ने गरी मौद्रिक नीति आएको बताउनुभयो। उहाँले मौद्रिक नीतिले व्यवसायीहरू बाहिर निस्किने वातावरण सिर्जना गरेको उल्लेख गर्नुभयो।
ब्याङ्कमा यत्रो डिपोजिट छ, हामीसँग रोजगारी छैन होइन, अब यता बजेट खर्च भइरहेको छैन, सरकारले भुक्तानी गर्न सकिरहेको छैन, विदेशी अनुदान ऋणहरू चाहिँ क्रमशः घट्दै गएको परिस्थिति छ। त्यसैले यो परिस्थितिमा आन्तरिक स्रोतलाई कसरी व्यवस्थापन गरेर अथवा हामीसँग भइरहेका रिसोर्सहरूलाई कुन ढङ्गले चाहिँ एक किसिमले एउटा परिधिभित्र एउटा निर्देशनभित्र राखेर जाँदाखेरि चाहिँ होइन सहज हुन्थ्यो होला भन्ने ढङ्गले राष्ट्र ब्याङ्कले बिस्तारै चाहिँ अध्ययन गर्दै गर्दै आएर यो मौद्रिक नीतिमा यस्ता धेरै कुराहरू चाहिँ एकदम फ्लेक्सिबल भएको पहिलोपटक जस्तो लाग्छ मलाई होइन, यो 23औँ इतिहासमा। र अब यसले चाहिँ के भने धेरै ढोकाहरू खोलेको छ होइन। पहिलो त निर्माण सेक्टर होइन, जसको चाहिँ बजारमा पैसा पुर्याउने, नेपाल सरकारको बजारमा पैसा पुर्याउने माध्यम भनेको निर्माण व्यवसाय हो। यसले सबै उद्योगहरूबाट उत्पादन भएका सामग्रीहरू प्रयोग गरेर कुनै भौतिक पूर्वाधार निर्माण संरचना निर्माण गर्छ र सरकारसँग भुक्तानी लिएर त्यो पैसा मार्केटमा फ्लो गर्छ। अनि टोटल्ली यो चाहिँ अहिले बन्द भएको अवस्था थियो, ढोका बन्द थियो। र अब चाहिँ के गर्यो भने यसले विभिन्न सेक्टरहरूमा अलिकति फ्लेक्सिबिलिटी दिएको कारणले अब व्यवसायहरू बाहिर निस्किने वातावरण सिर्जना गरेको छ।
उहाँले मौद्रिक नीतिले निर्माण व्यवसायीहरूले उठाएका धेरै मागहरू सम्बोधन गरेको बताउनुभयो। राष्ट्र ब्याङ्कबाट जारी हुने निर्देशिकाहरूमा चनाखो हुनुपर्ने आवश्यकता रहेको बताउँदै यस्तै निर्देशिका आए निर्माण क्षेत्रमा भएको सङ्कुचन फुक्ने विश्वास समेत व्यक्त गर्नुभयो। नगरहरूको पूर्वाधार विकासमा वित्तीय एवं प्राविधिक सहयोग पुर्याउने उद्देश्यले 2045 सालमा नगर विकास कोषको स्थापना भएको थियो। नगर विकाससँग सम्बन्धित निकायहरूलाई आर्थिक र प्राविधिक सहयोग प्रदान गरी व्यवस्थित ढङ्गले नगरको निर्माण गर्न स्थापित भएको कोषले नेपाल सरकार तथा विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदारहरूको वित्तीय तथा प्राविधिक सहयोग र कोषको इक्विटी परिचालन गरी नगरहरूको सामाजिक तथा आर्थिक पूर्वाधार विकास, विस्तार तथा नगरपालिका एवं साना सहरहरूको क्षमता अभिवृद्धिमा सहयोग गर्दै आएको छ। प्रस्तुत छ यसै सम्बन्धमा आधारित रहेर नगर विकास कोषका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटासँग नगर विकास कोषले हाल गरेको काम र अबको रणनीतिबारे गरिएको कुराकानीको छोटो अंश।
नगर विकास कोष चाहिँ स्थानीय सरकारहरूको वित्तीय सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने एउटा महत्त्वपूर्ण संस्था हो र यो सङ्घीय सरकार अन्तर्गतको निकाय भएको हुँदै गर्दाखेरि पनि यो चाहिँ खास गरिकन स्थानीय सरकारहरूलाई सहयोग गर्ने भन्ने उद्देश्यका साथ स्थापना भएको संस्था भएको कारणले गर्दाखेरि यसले आफ्नो उद्देश्य अनुरूप एउटा प्राविधिक सहयोग परिचालन गर्ने, यसले ऋण र अनुदान सम्मिश्रण गरेर लगानी गर्ने, एज नेपाल सरकारको चाहिँ वित्तीय मध्यस्थकर्ता संस्थाको रूपमा विभिन्न खालका चाहिँ योजनाहरूमा चाहिँ लगानी गर्ने हिसाबले नै यसले आफ्नो उद्देश्य अनुरूप नै काम गरिरहेको छ। कोषले अहिले काम गरिरहेको हिसाबले अहिले पनि 50वटा जति नगरपालिकाहरूमा कामहरू भइरहेको छ हैन। त्यो मध्ये चाहिँ 25वटा जति प्रोजेक्टहरू चाहिँ खास गरिकन बस पार्क, बहुउद्देश्यीय भवन, जग्गा एकीकरण आयोजना, विभिन्न खालका चाहिँ फोहोर मैलाका आयोजना, त्यस्तै गरेर कृषि बजारको आयोजना लगायतका थुप्रो आयोजनाहरू 25वटा भन्दा बढी नगरपालिकामा चाहिँ अहिले पनि निर्माणाधीन अवस्थामा छन् भने 25वटा भन्दा बढी नगरपालिकाहरूमा खानेपानीका आयोजनाहरू हैन, खानेपानी आयोजनाहरू चलिरहेका छन्। त्यसमा भने टोटलमा अहिले पनि 50वटा भन्दा धेरै नगरपालिकाहरूमा खानेपानी चालु अवस्था, खानेपानी चाहिँ निर्माणाधीन अवस्थामा छन्। ती 50वटा आयोजनाको कस्ट भन्ने भने अलमोस्ट 15 अर्ब रुपियाँ छ। त्यो 15 अर्ब रुपियाँ मध्ये नगर विकास कोषको चाहिँ 6 अर्ब रुपियाँ पैसा मोबिलाइज हुने गरी चाहिँ ती प्रोजेक्टहरू चाहिँ अहिले निर्माणाधीन अवस्थामा छन्। त्यो भनेको मेरो लाग्छ मेरो आफ्नो पछिल्लो कार्यकालमा, मेरो 4 वर्षको कार्यकालको म अन्तिम अन्तिमतिर आइपुग्दै गर्दाखेरि यी 50वटा प्रोजेक्टहरू मेरो आफ्नो कार्यकालमा एग्रिमेन्ट भएका प्रोजेक्ट हुन् यी चाहिँ हैन, र अहिले निर्माणाधीन अवस्थामा पनि छन्। र कति प्रोजेक्टहरू पहिला एग्रिमेन्ट गरेका र मेरो आफ्नै कार्यकालमा एग्रिमेन्ट गरेका प्रोजेक्टहरू पनि कतिपय प्रोजेक्टहरू सिद्धिसके, जस्तो कोलपुरको बस पार्क भयो हैन, विभिन्न खानेपानी आयोजनाहरू भए, विभिन्न ठाउँमा एज चाहिँ भीमेश्वर नगरपालिकाको बिल्डिङहरू भयो, विभिन्न ठाउँहरूमा नगरपालिकाहरूमा थुप्रो प्रोजेक्टहरू त सिद्धि नै सके। त्यो 50वटा भन्दा मोटामोटी हिसाबले अहिले पनि 50वटा निर्माणाधीन अवस्थामा हुँदै गर्दाखेरि 20वटा भन्दा प्लस आयोजनाहरू चाहिँ सिद्धि पनि सकेका छन् फेरि हैन। भनेपछि त्यसले गर्दाखेरि समग्र पक्षको हिसाबले हामीले लगानीको पर्सपेक्टिभबाट चाहिँ मलाई लाग्छ यो 4 वर्षको कार्यकाल चाहिँ समयमा चाहिँ नगर विकास कोषले यो चाहिँ ऐतिहासिक रूपमा यो ऐतिहासिक लगानी गरे हो भन्छु म। त्यो चाहिँ यत्रो यो लेभलमा लगानी, यति धेरै आयोजनामा लगानी विगतका वर्षहरूमा हुन सकेका थिएन, जुन कुरा अत्यन्त महत्त्वपूर्ण हो भन्ने लाग्छ। नगर विकास कोषले आयोजना दिने मात्रै होइन, आयोजनामा आधारित भएर उनीहरूको क्षमता विकासको काम पनि सँगसँगै गरिरहेको छ।
सार्वजनिक यातायात व्यवसायीहरूले विभिन्न माग राखेर सुरु गरेको आन्दोलनका कारण पोखराको पृथ्वी चोक क्षेत्र तनावपूर्ण बनेको छ। रातो प्लेटका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनले राइड सेयरिङ सेवा सञ्चालन गरेको विरोधमा यातायात व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। उनीहरूले आइतबारसम्म आफ्नो माग पूरा नभए आन्दोलन सुरु गर्ने र सार्वजनिक यातायात नै ठप्प पार्ने चेतावनी दिएका थिए। यसै क्रममा राइड सेयरिङ विरुद्ध आन्दोलनमा उत्रिएका सार्वजनिक यातायातका चालक र सहचालकहरूले पोखराको पृथ्वी चोकमा ग 20 प 3973 को स्कुटर तोडफोड गरेका छन्।
आन्दोलित सार्वजनिक यातायात व्यवसायीले पोखरामा दुई पत्रकारमाथि समेत आक्रमण गरेका छन्। व्यवसायीको आन्दोलनको भिडियो खिचिरहेका पत्रकारद्वय बिना थापा मगर र सुरज थापा मगरमाथि पोखराको पृथ्वी चोकमा आक्रमण भएको हो। आन्दोलनकारीले सुरज सवार ग 20 प 3973 को स्कुटर समेत तोडफोड गरेका छन्।
मलाई त करिब करिब 10-12 जनाले कुट्नु भयो होला, किन भन्दाखेरि धेरैजना नै थियो। त्यसमध्ये अहिले यहाँ प्रहरी सरहरूले चाहिँ लगभग 4 जनाले ल्याइसक्नु भएको छ। ती 4 जनालाई मैले प्रष्ट रूपमै चिन्दछु। अझै 8-10 जना नै थिए, कसैले टाउकोमा हान्ने, कसैले शरीरमा हान्ने, कसैले स्कुटर हान्ने, यस्तो निकै रह्यो त्यहाँनिर।
यस्तै कास्की प्रहरी प्रमुख मोहन कुमार थापाले पत्रकारलाई कुटपिट गर्ने कार्यमा संलग्न 4 जनालाई पक्राउ गरेको बताउनुभयो। उनीहरूमाथि अनुसन्धान भइरहेको पनि बताउनुभयो। व्यवसायीहरूले शान्तिपूर्वक आन्दोलन गर्ने भने पनि हातपात र आक्रमणमा उत्रिएको बताउनुभयो। नियन्त्रणमा लिएका 4 जनाले नै मादक पदार्थ सेवन गरेको पाइएको पनि जानकारी गराउनुभयो।
नेपाल यातायात व्यवसायी महासङ्घ र सार्वजनिक यातायात केन्द्रीय महासङ्घ गण्डकी प्रदेशको संयुक्त आयोजनामा भएको विरोध कार्यक्रममा करिब 12 बजेको समयमा दुईजना पत्रकारज्यूहरूमा हातपात भएको चाहिँ हामीले सूचना पायौँ र पाइसकेपछि हाम्रो प्रहरीले तत्कालै अब उद्धार पनि गर्न सफल भयो र उद्धार गरिसकेपछि हामीले तत्कालै प्रहरीले पत्रकारलाई कुटपिट गर्ने कार्यमा संलग्न 4 जना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ र शान्तिपूर्वक चाहिँ हाम्रो विरोध कार्यक्रम हुन्छ। कुनै पनि त्यस्तो तोडफोड गर्ने, हैन, हातपात गर्ने, आक्रमण गर्ने खालका गतिविधि चाहिँ हामीले नगर्ने, शान्तिपूर्वक चाहिँ विरोध कार्यक्रम गर्ने भनेर भन्नुभएको थियो। तर त्यो चाहिँ अनुरूप भएको देखिएन र यो 4 जना हामीले जति नियन्त्रणमा लिएका छौँ चारैजनाले मादक पदार्थ समेत सेवन गरेको चाहिँ अवस्था छ।
यातायात व्यवसायीले निजी सवारी 2 तथा 4 पाङ्ग्रेलाई सार्वजनिक सवारी सरह यात्रु ओसार पोसार गर्न बनाउन लागेको कार्यविधिलाई तत्काल खारेज गर्नुपर्ने माग राखेका छन्। यस्तै यातायात प्राविधिकरण गठन गरी यातायात सञ्चालनको कार्यविधि तयार गर्न, यातायात मजदुर र व्यवसायीको सुरक्षाको ग्यारेन्टी गर्न, श्रम आयोग गठन, वैज्ञानिक भाडादर समयानुकूल समायोजन गर्न, सडक सुरक्षा योजना लागू गर्नुपर्ने उनीहरूको माग छ। सर्वोच्च अदालतले पूर्वमन्त्री गोविन्दराज जोशीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको छ। आइतबार न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 9 महिना कैद र 69,15,000 जरिमानाको सजाय सुनाएको हो। जोशीले आफू पदमा रहँदा पदीय दुरुपयोग गरी अकुत सम्पत्ति कमाई भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले यसअघि दोषी ठहर गरेको थियो। अदालतले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहरसहित 1.5 वर्ष कैद र 2,16,14,376 रुपैयाँ जरिमाना हुने फैसला सुनाएको थियो। यता भ्रष्टाचार मुद्दामा निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल धरौटीमा रिहा हुनुभएको छ। आइतबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले अर्यालको बयानपछि 50,000 रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतको आदेशपछि अर्याल धरौटी बुझाएर रिहा समेत हुनुभएको छ। अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार भएको भन्दै उहाँसहित 11 जना विरुद्ध असार 9 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 38,67,17,640 रुपैयाँ बिगो दावी गर्दै भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। सत्तारूढ दलकै सांसदहरूले चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष र पारदर्शी छानबिन गर्न सरकारसँग माग गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष र पारदर्शी छानबिन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले आम जनमानसमा देखिएको निराशालाई आशामा बदल्ने काममा सरकारलाई सफलताको कामना पनि गर्नुभयो।
भ्रष्टाचार गर्दैनौँ, सहन्नौँ र कसैलाई गर्न दिन्नौँ भन्ने प्रधानमन्त्रीको भनाइलाई कार्यरूपमा रूपान्तरण गर्न संसदमा उठेका र आजसम्मका सबै चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष र पारदर्शी छानबिन होस्। संविधान संशोधन लगायतका 7 बुँदे सहमतिको कार्यान्वयन र दण्डहीनता, भ्रष्टाचार, कुशासनको त्रिदोषबाट थिलथिलो बनेको आजको अवस्थाबाट देशलाई उन्मुक्ति दिँदै आम जनमानसमा देखिएको निराशालाई आशामा बदल्ने काममा यो सरकार सफल होस्। हार्दिक रूपबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
बैठकमा प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले भने लैनचौरको स्काउटको जग्गा हडप्ने, नेपालीलाई भुटानी शरणार्थी बनाउनेदेखि निर्मला कुर्मीको हत्या आरोपीलाई मन्त्री बनाएको आरोप लगाउँदै छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट गर्न प्रधानमन्त्रीलाई अनुरोध गर्नुभयो।
सम्मान्य सभामुख महोदय, कुशासनको जगमा उभिएको सरकारको करतुत अहिलेको घटनाक्रमहरूले पुष्टि गर्दैछ। स्काउट रेन्जरको जग्गा हटपाउनेलाई मन्त्री, सोझा साझा जनतालाई भुटानी शरणार्थी बनाउनेलाई मन्त्री, हुँदाहुँदै लुम्बिनी प्रदेशमा निर्मला कुर्मीको हत्या आरोपीलाई पनि मन्त्री। भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहन्नौ भन्ने प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट पो गर्ने हो कि?
बैठकमा सांसदहरूले सडक दुर्घटना र हवाई दुर्घटनामा निधन हुनेप्रति सरकारले विभेद गरेको आरोप लगाउँदै सिमलतालमा बस दुर्घटनामा हुँदा मन्त्री परिषदबाट शोक प्रस्ताव पारित नगरेको तर हवाई दुर्घटना हुँदा शोक प्रस्ताव पारित गरी राष्ट्रिय झण्डा झुकाइएको प्रति सरकारसँग जवाफ माग पनि गरेका छन्। यस्तै देशमा नीति, ऐन, कानुनहरू धेरै भए पनि कार्यान्वयनमा कमी भएको भन्दै सरकारको ध्यानाकर्षण पनि गराएका छन्। साथै सांसदहरूले मौद्रिक नीति कर्णालीका जनताका लागि विभेदकारी भएको गुनासो गर्दै कर्णालीका जनतालाई धितोपत्र परियोजनामा आधारित कम्तीमा 25 लाख रुपैयाँ ऋण दिने व्यवस्था तत्काल गर्न माग पनि गरेका छन्। सौर्य एयरलाइन्सको विमान दुर्घटनाको विषयमा सरकारले संसदमा जवाफ दिएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाको विषयमा संसदमा जवाफ दिनुभएको हो। सो क्रममा उहाँले विमान दुर्घटनाको विषयमा छानबिन गर्न समिति गठन भएको जानकारी गराउँदै मन्त्रालयले पनि विभिन्न निकायहरूसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले समितिले गर्ने काममा कुनै पनि किसिमको हस्तक्षेप हुन नदिने पनि प्रतिबद्धता जनाउनुभयो। मन्त्री पाण्डेले दुर्घटनामा मृत्यु भएका 18 जनाको शव आफन्तले बुझेको र यमनका एकजना नागरिकको शव व्यवस्थापनका लागि पनि सम्पर्क र समन्वयको काम भइरहेको बताउनुभयो। उहाँले विमान दुर्घटनामा परी गम्भीर घाइते भएका क्याप्टेन मनिष रत्न शाक्य उपचाररत रहेको र उहाँको अवस्था खतरामुक्त रहेको पनि बताउनुभयो। उहाँले मृतकको शव व्यवस्थापनको सम्पूर्ण खर्च सौर्य एयरलाइन्सले बेहोरेको पनि जानकारी गराउनु भएको छ।
मिति 2080 4/9 का दिन काठमाडौँबाट पोखराका लागि नियमित सी चेक उडानको क्रममा सौर्य एयरलाइन्सको CRG 20091 AME वायुयानमा 19 जना सवार चालक दलका 2 जना सहित वायुयान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 02बाट उड्दा सामान्य अवस्थामा बायाँ मोडिँदै पश्चिमतिर उड्नु पर्नेमा उक्त वायुयान उड्ने बित्तिकै धावन मार्गबाट दाहिने मोडिन गई विमानस्थलको पूर्वतर्फ रहेको स्थानमा दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा परी 18 जनाको घटनास्थलमै मृत्यु भएको। उक्त उडानका क्याप्टन गम्भीर घाइते भई हाल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। हाल उहाँको अवस्था खतरा मुक्त रहेको जानकारी उपचारमा संलग्न चिकित्सकहरूबाट प्राप्त भएको छ। हालसम्म विदेशी यमनी नागरिक बाहेक मृतकका सबै परिवारहरूले शव बुझेको अवस्था छ, बुझिसक्नु भएको छ। यमनी नागरिकको हकमा शव व्यवस्थापनका लागि नेपालमा यमनको दूतावास नभएकोले यमनको दूतावास रहेको नजिकको मुलुकसँग सम्पर्क र समन्वय भइरहेको, शव व्यवस्थापनको खर्च सौर्य एयरलाइन्सबाट भएको समेत म जानकारी गराउन चाहन्छु।
यसअघि बैठकमा बोल्ने अधिकांश सांसदहरूले विमान दुर्घटनाको विषयमा चासो राख्दै हवाई र सडक दुर्घटना हुन नदिनका लागि विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका थिए। सांसदहरूले हवाई दुर्घटना हुँदा शोक व्यक्त गर्दै आधा राष्ट्रिय झण्डा झुकाएको तर त्रिशुलीमा बस दुर्घटना हुँदा त्यस्तो नगरेर विभेद गरेको भन्दै आपत्ति पनि जनाएका थिए। सांसदहरूले हवाई दुर्घटना हुन नदिनका लागि सरकारले नीतिगत व्यवस्था नै गरेर अघि बढ्नुपर्ने पनि सुझाव दिएका थिए। यस्तै सांसदहरूले विमान दुर्घटना सम्बन्धी छानबिन आयोगले निष्पक्ष रूपमा छानबिन गर्नेमा आशंका समेत व्यक्त गरेका थिए।
अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ।
मलाई त लाग्दछ सम्मान्य सभामुख महोदय, सरकारसँग परामर्श गरेर सम्मान्य सभामुख महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्नेछ। हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ।
मान्य सदस्य, समय सकियो।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदयलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा सम्मान्य सभामुख महोदयले आज भोलि जहिले पनि विषय उठ्दाखेरि रुलिङ गर्नुपर्ने मैले देखेको छु। यही अनुरोध गर्दछु।
2 मिनट पनि उड्न नपाउँदै, 1 मिनट पनि उड्न नपाउँदै भएको दुखद घटनाले हामीलाई विक्षिप्त मात्रै बनाएको छैन, ठूलो क्षति पनि हामीले बेहोरेका छौँ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई यो विषयमा विशेष ध्यानाकर्षण गराउन, यो क्षेत्रसँग, यो निकायसँगका सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्न र नियमन र अनुगमनलाई विशेष प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै विशेष ध्यानाकर्षण गराउन जरुरी छ भन्ने कुराको अनुभूति भएको छ। म सभामुखज्यू मार्फत फेरि मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु।
गत साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भरे लगत्तै सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा चालक दलका एक सदस्यसहित 18 जनाको ज्यान गएको थियो भने क्याप्टेन शाक्यको गम्भीर अवस्थामा उद्धार गरिएको थियो। सहकारी संस्थाहरूको उचित नियमन गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको बैठकमा नियमन नगरे सहकारी बन्द गर्नुपर्ने अवस्था आउन सक्ने सरकारवालाले बताएका हुन्। छलफलबारे जानकारी दिँदै समितिका संयोजक सूर्यबहादुर थापा छेत्रीले सहकारी संस्थाहरूको आवश्यक नियमन नहुँदा सहकारीमा बचत दुरुपयोग भएको सरकारवाला निकायहरूले बताएको जानकारी गराउनुभयो। बैठकमा सहकारी क्षेत्रको लेखा परीक्षणको क्रममा देखिएका समस्या, बचत दुरुपयोग र ठगीको बारेमा लेखा परीक्षण र लेखा परीक्षकको भूमिकाका बारेमा कानुनी प्रबन्ध गर्नुपर्ने सुधारको विषयमा छलफल भएको संयोजक थापाले बताउनुभयो। सहकारीको चार्टर्ड एकाउन्टेन्टले लेखा परीक्षण गर्ने तर हस्ताक्षर रजिस्टर लेखा परीक्षकले गर्दा हस्ताक्षरकर्तालाई लेखा परीक्षणको अवस्था थाहा नहुने र लेखा परीक्षण गर्नेको हस्ताक्षर नहुने व्यथिति अन्त्य गर्न पनि जोड दिएको बताउनुभयो।
नियमन राम्रो नगर्ने हो भने सहकारी नै बन्द गर्नुपर्छ। नियमन नहुने सहकारीले नै नभएको कारणले नै सहकारीमा बचत दुरुपयोगको अवस्था सिर्जना भएको हो भन्ने कुरा राख्नु भएको छ। अब यसमा चाहिँ व्यक्तिभन्दा प्रवृत्तिमा समस्या छ, पद्धतिमा समस्या छ। सहकारीमा चाहिँ सिएआरएहरूलाई सकेसम्म अडिट गर्न नपरे हुन्थ्यो भन्ने खालको मानसिकता छ भन्ने कुरा पनि उहाँहरूले राख्नु भएको छ। यो खालको चाहिँ सिएहरूले अडिटको काम गर्ने, आरएहरूलाई हस्ताक्षर गर्ने, जसले चाहिँ लेखा परीक्षण गर्छ उसको हस्ताक्षर नहुने, जसले हस्ताक्षर गरेको हुन्छ उसले लेखा परीक्षण नगर्ने खालका समस्या पनि छन्। यी तमाम समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी यो क्षेत्रलाई व्यवस्थित गर्ने, ऐन कानुनको अधीनमा रही गरेको काम अन्यथा हुन्न, ऐन कानुन विपरीतका कुनै काम भएका छन् भने नियामक संस्थाका रूपमा आइक्यानले आफ्ना सदस्यहरूलाई पनि एउटा अनुशासनभित्र, आचार संहिताभित्र, प्रोफेसनल इथिक्सभित्र राख्नुपर्छ भन्ने कुराहरू पनि भएका छन्।
समितिले आज नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्ष प्रवीण कुमार झा, पूर्व अध्यक्ष युद्धराज ओली, उपाध्यक्ष नीलबहादुर सारू, प्राविधिक निर्देशक किरण कुमार खत्री, इक्यान अध्यक्ष अरुण राउत, चार्टर्ड एकाउन्टेन्ट लगायतसँग छलफल गरेको थियो। सरकारले नेपालका कारागार र बाल सुधार गृहमा देखिएका समस्याहरूको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
कानुन न्याय तथा मानव अधिकार समितिको आइतबारको बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न गठित उपसमितिहरूको प्रतिवेदन पेश भएको थियो। सोही प्रसङ्गमा बोल्दै गृहमन्त्री रमेश लेखक, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडी र कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कारागारमा रहेका समस्याहरू समाधान गर्ने बताएका हुन्। बैठकमा गृहमन्त्री लेखकले देशभरका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेका भन्दै त्यसको व्यवस्थापनका लागि भौतिक संरचनामा सुधार गर्नु आवश्यक भएको बताउनुभयो। उहाँले कारागारको सुरक्षा व्यवस्थापन, सवारी साधन, पुस्तकालय लगायतको व्यवस्थापनमा पनि जोड दिने बताउनुभयो। उहाँले कारागारलाई सिप विकास केन्द्रको रूपमा विकास गर्नुपर्ने भन्दै कारागार व्यवस्थापनका लागि 3 तहको सरकारबीच समन्वय गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
यहाँहरूले जति पनि प्रतिवेदनमा समस्याहरू औँल्याउनु भएको छ र त्यसका सुझाव दिनुभएको छ, त्यसमा एउटा अत्यधिक सङ्ख्यामा कैदी बन्दीहरू रहने एउटा समस्या भएको हुनाले यो देशभरिकै समस्या हो। हजुरहरूले अध्ययन गर्नुभएको कारागारका समस्या पनि देशभरिकै समस्या हुन्। त्यसो भए हुनाले र जस्तो अब यहाँहरूले जुन चाहिँ त विषयहरू उठाउनु भएको छ, भौतिक संरचनाको एउटा विषय उठाउनु भएको छ, यो राम्रो छ। भौतिक संरचनामा सुधार गर्न आवश्यक छ। सुरक्षा व्यवस्थापनको कुरा पनि उठाउनु भएको छ, सुरक्षा व्यवस्थापनका विषयलाई पनि ध्यान दिइनेछ। सवारी साधन तथा अरू चाहिँ त सामग्रीहरू, पुस्तकालयका कुरा यहाँहरूले उठाउनु भएको छ। सवारी साधनको अत्यन्त कमी रहेछ सबै ठाउँमा हेर्दाखेरि। अब दैनिक रूपले कतिपय बन्दीहरूलाई कतिपय पुनरावेदनको अवस्थामा कैदीका रूपमा रहेका मानिसहरूलाई पनि अदालतमा ल्याउनुपर्छ, लैजानुपर्छ। सुरक्षाको विषय पनि जोडिएको छ, साधनको विषय पनि छ। यतातिर पनि ठिक विश्लेषण समीक्षा गर्नुभएको छ, ध्यान आकर्षण गराउनु भएको छ। यसलाई हेरौँला। सिप विकास र आय आर्जनको कुरा अघि आइसकेको छ। विभिन्न कारागारहरूलाई सिप विकास केन्द्रका रूपमा विकास गर्न जरुरी छ र केही न केही उद्यम गरेर आय आर्जन पनि हुने, मानिस चाहिँ त व्यस्त पनि रहने कुरा हुन्छ।
गृहमन्त्री लेखकले बाल सुधार गृहमा पनि भौतिक संरचनाको अभाव रहेको भन्दै सरकारको ध्यानाकर्षण भएको पनि बताउनुभयो। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले कारागार र बाल सुधार गृहमा मानव अधिकारको उल्लङ्घन हुने गरेको बताउनुभयो। उहाँले 18 वर्षभन्दा माथिकालाई बाल सुधार गृहमा राख्दा समस्या उत्पन्न हुने गरेको भन्दै कानुन सुधार गरेर उनीहरूका लागि छुट्टै व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
कि हाम्रो जेलहरू र यो बाल सुधार गृहहरूको हालत अत्यन्त अमानवीय जस्तो छ। यो 18 सालभन्दा बढीको जुन 30 साल, 32 साल, 28 सालको जुन बालकहरू छ, 30 सालको बालकहरू, तिनीहरूलाई एक ठाउँमा राख्दाखेरि समस्या उत्पन्न भइरहेछ। अरू जुन हाम्रो उद्देश्य थियो त्यसको विपरीत भइरहेछ। त्यस कारणले यसमा तुरन्तको तुरन्त कानुनमा सुधार गरेर उहाँहरूको लागि 18 वर्षभन्दा बढीको लागि बेग्लै व्यवस्था गरिदिनुपर्छ, या त त्यो कारागारमा पठाइदिनु पर्यो, या उसको लागि एउटा निश्चित व्यवस्था गरिदिनुपर्छ।
यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सरकार कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कारागारमा हुने समस्याहरूको बारेमा आफूहरूलाई जानकारी भएको भन्दै संविधान अनुरूप सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने पनि बताउनुभयो।
क्षमताभन्दा बढी कैदी हुने, हामी त आफै जनआन्दोलन दोस्रोमा 4 महिना जेलमा बसेको मान्छे हौँ, त्यहाँको प्रत्येक समस्यासँग अवगत छौँ। बाथरुमको समस्या छ, कोठाको समस्या छ, पुरानो बिल्डिङहरू छन्, त्यहाँ बस्न लायक अवस्था छैन तर बाध्यताले बस्नुपर्छ। र अनेक अरू कैदीहरूलाई कानुनी उपचार दिने सवालमा त्यहाँ नाइकेहरूले दमन गर्ने, अत्याचार गर्ने अनेक किसिमको समस्याहरू त्यहाँ छ, हामीलाई त्यो थाहा छ। र सुधारका जति प्रस्तावहरू आएका छन् समितिले पास गरोस्। नेपाल सरकार, कानुन मन्त्रालय यहाँहरूको रायसँग सहमत हुँदै संविधान अनुसार जे जे सुधार गर्नुपर्ने हुन्छ त्यसमा सुधार गर्छौँ।
उहाँले कानुनमा आवश्यक सुधारका लागि सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरेर सुधारको कामहरू अगाडि बढाइने प्रतिबद्धता पनि जनाउनुभयो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मौद्रिक नीति सार्वजनिक भएपछिको पहिलो दिन सेयर बजारमा दुई पटक सर्किट, 113 अङ्कमाथिको उछालसँगै परिसूचक 2700 अङ्क नजिक, बैंकिङ समूहमा 10% छलाङ। मौद्रिक नीतिलाई निर्माण व्यवसायीहरूको स्वागत, अर्थतन्त्र चलायमान हुने दावी, जलविद्युत र घरजग्गा व्यवसायीहरु भने दुखी, व्यवसायीहरूको मागलाई उपेक्षा गरेको आरोप। र पूर्वमन्त्री गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर, 9 महिना कैद सजाय, निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल धरौटीमा रिहा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।